रमाइलो भइरहेको छ, एकदम खुसी साथ।
हाम्री आमा साह्रै नै माथि छन्, चामलसित पिठोको साथी।
होली खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिनु होला।
एकदमै रमाइलोसँग मनाउनु होला। Thank you so much.
जति पनि दुश्मनी हुन्छ, वैरभाव हुन्छ, सबै चिजहरूलाई बिर्सिने र अगाडि बढ्ने यो चाड हो।
र प्रत्यक्ष रूपमा स्वदेश तथा विदेशबाट नेपाल टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा शिर झुकाएर म जितु नेपाल मुन्द्राको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रा कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी साथ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हुने चाहिँ आजभोलि छैन। र धेरै जसो म देखिरहेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो, नटल न तिमीहरू, नटल के भन्थ्यो, यिनीहरूलाई नि होली लाग्यो। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यस कारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरि दाई, मसन्चार लगायत शिवरी पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाई, किरण दाई, वैशाख 20 गते। र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भनेर टी सर्ट बनाएर पठाइदियो, क्यार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ। हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहिए भनेर जुलुस मानी हामी नै, गणतन्त्र चाहिने जुलुस मानी हामी नै, अरू के चाहिए जुलुस मानी हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ। र सबभन्दा होली चाहिँ लभ पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। आमामामा त्यो लभ पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेका हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कतिमा नलाइकन बस्यो क्या, त्यसले लगाइदियोस् भनेर, ओहो मलाई खेल्दिनँ के, मलाई रङ फिटी के मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नभए लगाइदिए नि हुन्थ्यो भन्छ नि मनले, don't touch me है ल, के मलाई त नै। अब के होलीको दिन के डन्ट त्यसो लगाइ, don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ, ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु राम्रो शुभ लभ पर्नु राम्रै कुरा हो, किनभने शुभ लभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ। र शुभ लभलाई पनि म शुभकामना दिइहाल्छु इन्टायर टिमलाई, डाइरेक्टर सर लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सर।
आमै हाम्रो महिला दिदी असै साहब पनि हुनुहुँदो रहेछ। जय नेपाल बहिनी भनौँ कि दिदी भनौँ, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ। भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ। अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाइले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यस कारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी पिरिन गरौँ भयो ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ। आज बानेश्वर फर्किनेवाला छ, कमसेकम 7 रेक्टरको जान्छ, परेको मुन्द्रेले बेहोर्छ। धेरै हल्ला नगरिदिनुहोस्, किनभनेदेखि हल्ला खल्ला गर्नुपर्छ र अलिकति संयमित पनि हुनुपर्छ। अलिकति हेलमेट सेलमेट लगाएर हिँड्ने गरौँ, सुरक्षा व्यवस्था पनि कडा छ। फेरि मदिसेतर्फ नलागौँ। मदिसे भनेपछि के थाहा छ? बेलुका भएपछि मापासे मादक पदार्थ सेवन, दिउँसो चाहिँ मदिसे, मदिरा दिउँसै सेवन, त्यो मदिसेतर्फ नलाग्नु होला। र फेरि पनि वान्स अगेन म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, विस you all the best भन्न चाहन्छु यहाँहरू सबैलाई, संसारभर रहनुभएका र नेपाल टेलिभिजन हेर्नुभएका सबैलाई ह्याप्पी होली। अन्त्यमा एउटा सिमसिमे पानीमा भाङ्डा गाएर बिदा लिन चाहन्छु है त। ओके, सिमसिमे पानी भाङ्डा। सिमसिमे पानीमा हो, सिमसिमे पानीमा है, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जानले बेमन गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जानले बेमन गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ। अब आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तै डान्स, लेडिजको डान्स फेरि यस्तो हुन्छ, सिमे सिमे पानी। अहिले त फेरि कस्तो नि, सालको पाता टपरी हो नि एबर, यहाँ टपरी हुन्छ छैन, सालको पाता, यो सालको पात हो त, सालको पातै छैन। यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो। सालको पात गीत गाएपछि ननाच्ने भए पनि छैन। साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पात गाएपछि एकछिनपछि नाच्न थालिहाल्छ सालको पात। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसरी भिजिट भिसामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब? यसो त्यत्र महिलाहरू छन्, उहाँलाई लाउनु, महिला मात्रै किन हो र? भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ। यता हेर न फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै उसै देखिन्छ। जे होस्, खैर केही छैन। सबैजनालाई शुभकामना। म धेरै समय लिन चाहन्न र आदरणीय सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीहरू सबैजना हुनुहुन्छ। हामी सबै सद्भावको होली खेलिरहेका छौँ, रङको होली खेलिरहेका छौँ। त्यो रङ जुन जिन्दगीमा भएन भने कलरफुल हुँदैन। आजभोलि घरमा टेलिभिजन त हाम्रो रङ्गिन चाहिन्छ भने आफ्नो जीवन झन् रङ्गिन बनाउनु पर्छ। आफू ब्ल्याक एन्ड व्हाइट हुँदै जाने, घरमा चाहिँ टिभी थप्दै गर्ने होइन, आफू पनि कलरफुल र रङ्गिन हौँ, राम्रो काम गरौँ, सत्मार्गमा लागौँ, राम्रो काम गरौँ, नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली कलाकार सबैजनालाई माया गरौँ।
विशेष गरेर तपाईँ सम्पूर्णमा यो फागु होलीको शुभकामना सँगसँगै आज हामी दाल भात तरकारीको स्टेजमा आइपुगेछ साइली शुभलाभ गर्दै। त्यो हरिहरजीसँग पनि अघि भेट भएको थियो। चैतको 15 गते हरिहरजी र हाम्रो सिनेमा साइली र उहाँको शुभलाभ रिलिज हुँदैछ। सँगसँगै वैशाखको 20 गते हाम्रो दाल भात तरकारी, हामी दाल भात तरकारी खानको लागि साइलीसँग शुभलाभ गर्छौँ।
यसमा छक्का पन्जा नगर्नु होला, पुनः छक्का पन्जा दुई प्याके खेल।
होइन, अब त्यस पछाडि छक्का पनि गर्दै गर्नुभन्दा बर्बाद हुन्छ फेरि। अब मैले भन्नुपर्ने कुरा यही हो कि हामी यति बेला चलचित्र साइलीको प्रचार प्रसारमा दौडिरहेका छौँ र तपाईँ सम्पूर्ण तमाम हाम्रो दर्शकहरूमा हामी यसरी पुगिरहेका छौँ।
हामीले चलचित्र साइली चाहिँ किन हेर्नुपर्छ भनेर कुरा गरिरहँदाखेरि यो समयमा हामीले भोगेका, विशेष गरेर हाम्रा साइलीहरूले भोगेका कथा हो यो चलचित्र साइलीमा। त्यस कारणले पनि हामीले यो चलचित्र हेर्नुपर्छ। त्यसमा हामी साइलाले भोगेको कथा त छँदैछ। ल भन्नुहोस् त, साइलीहरू धेरै हुनुहुन्छ कि यहाँ? साइलीहरूले पहिले हात उठाउँ त। अझै पुगेन जस्तो छ।
उहाँ दिदीले फेरि म त जेठी हुँ भनेर हातै नउठाइ बस्नु भएको छ।
ए भनेको मैले हाम्रो सम्पूर्ण छोरी चेलीहरूलाई साइली भनेको छु। ल अब उठाउनुहोस् त जम्मै चेलीहरूले। कुरा बुझे, हाम्रो साइलाहरू नै धेरै रहेछ, म उठाउनु लाउँदिनँ किनभने गौरव उहाँ हतारिन्छ पोखरादेखि। त्यस कारणले मैले साइलाहरूलाई हात नउठाउनुहोस् है भन्दै चुपचाप बस्नुहोस् तपाईँहरू। 15 गते चाहिँ नि, चैतको 15 गते गएर साइली हेर्नुहोस्, त्यस पछाडि हात उठाउनुहोस्।
हेर्न जाने होइन film? Thank you, love you all, have fun.
सबैले आज हामी रङ्गको होली खेलौँ, द्वन्द्वको होइन, समाधानको होली, विकासको होली, समृद्धिको होली, एकताको होली, मेलमिलापको होली। त्यसैले आज म यहाँ शुभकामना दिन हाम्रो दिपेन्द्र खनियाजीलाई जुन किसिमको यो विशेष र भव्य कार्यक्रम आयोजना गरेर देश र जनताको ध्यान यतातिर केन्द्रित गर्नुमा सफल हुनुभएको छ। देशका सेलिब्रेटीहरू यहाँ आइरहनु भएको छ। हामीले आज होली खेलिरहँदाखेरि एउटा सन्देश प्रवाह गर्नुपर्छ। के भन्नुहोस् त तपाईँ राजा राजेन्द्र, आज तपाईँले बताउनुपर्छ, जनता जान्न चाहन्छन् अब देशमा केपी शर्मा ओली र नेत्र विक्रम चन्दको बिचमा वार्ता हुनुपर्छ, सहमति खोज्नुपर्छ। त्यसको लागि आजको होली हामी सबैले रङ्गको होली खेलिरहँदाखेरि समझदारी र विकासको एकताको होली खेलौँ। राजा राजेन्द्रजी, अब तपाईँ बताउनु, जनता जान्न चाहन्छन् तपाईँ केपी शर्मा ओली मात्रै बनेर बताउनुहोस्,
अहिलेसम्म सबै जनता जान्न चाहन्छ, बताउनुहोस् भन्दै आफै बताउनु भएको थियो, यो पनि बताउनुहोस् न।
बताइदिनुहोस् तपाईँ के छ, सहमति हुन्छ, वार्ता हुन्छ?
अब सहमति हुन पनि पहिले ठोकठाक गर्नु पर्दो रहेछ, त्यसपछि हुँदो रहेछ। प्रचण्डजीलाई पहिले राम्रैसँग ठोकेको थियो, अहिले आन्ध्रा जोडिया छ, विप्लवजीलाई पनि ठोक्न थालेको छु, घाँटी जोडिन्छ भन्ने विश्वास छ।
त्यसो भए तपाईँले अहिले जुन किसिमको ठोकठाक नीति लिनुभएको छ त्यो वार्ताकै लागि हो, समझदारीकै लागि हो।
अब एउटा सिधै कुट्टा जितिहाल्ने छ, अर्को भागिहाल्ने छ भने वार्ता हुँदैन, दुइटै खेल्ने खालको छ भने एकछिन खेल्छ, त्यसपछि गलेपछि वार्ता हुन्छ, त्यही हो।
त्यसो भए मलाई भनिदिनु, जनता जान्न चाहन्छन् हाम्रो देशमा विकास र समृद्धि नेपाली जनताले कहिले देख्न पाउँछन्, ल बताइदिनुहोस् तपाईँ।
अब देख्न पाउँछन् यी मान्छेहरूको आयु लामै छ, 30-35 वर्ष त बाँच्छ नि यिनीहरू। अझ
त्यसमा कति वर्ष लाग्छ देशमा विकास हुनको लागि, समृद्धि हुनको लागि? 5 वर्ष, 10 वर्ष, कति वर्ष जनता जान्न चाहन्छन्?
5 वर्ष नै धेर भइसक्यो, 10 वर्ष 15 वर्ष किन? बरु तपाईँ बताउनुहोस् न, दुईटा त बच्चा जन्माइसक्नुभयो, जम्मा कतिवटा जन्माउनुहुन्छ? 5वटा, 10वटा, 15वटा?
दुईवटा भए पुग्छ मलाई, त्योभन्दा बढी चाहिँदैन। जनता जान्न चाहन्छन्। त्यसो भए एउटा कुरो मलाई बताउनुहोस्, किनभने देशमा भ्रष्टाचार अन्त्य कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ, आज तपाईँले बताइदिनुहोस्।
भ्रष्टहरू सबै जेलै जान्छन् भन्ने लाग्छ, तर जेल चाहिँ यस्तो बार लाउने जेल हो कि कपालमा लाउने जेल हो, कन्फ्युज भइरहेको छु।
त्यसो भए तपाईँले छ नि भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्न, त्यो हिम्मत छैन तपाईँसँग।
अनि मैले जेल हालिदिन थाल्ने भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छन्?
त्यसो भए किरण केसीजी, जनता जान्न चाहन्छन् दाल भात तरकारी हेर्न जाने कि नजाने? राजा राजेन्द्रजी,
दाल भात तरकारी खाने पनि हो, हेर्न जाने पनि हो, यसमा कुनै दुई मत छैन। मदनजीले अस्ति आएर राम्रैसँग गाली गरेर जानुभयो सभागृहमा, त्यति गर्दा त हाँस्ने मान्छे फिल्म हेर्न जान्न होला।
त्यसो भए अब म जाँदा जाँदै जनतालाई आश्वस्त पार्नको लागि, किनभने आज मैले धेरै नेताहरूसँग कुराकानी गरेको थिएँ, तपाईँ एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ, सबैको प्रिय हुनुहुन्छ, लोकप्रिय कलाकार राजा राजेन्द्रजी शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् अब।
ह्याप्पी होली। तिमीहरूलाई केही सोधिरहेको छौ कि छैन? ओके। सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी होली। सबैको जिन्दगी रङ्गिन होस्, तपाईँहरूको समस्या सबै डिलिट हुँदै जाओस्।
Of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ भयो।
तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म। तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म।
खासमा माइक चाहिँदैन थियो, त्यो पनि दिइहाल्नुभयो, धन्यवाद। ह्याप्पी होली! पुष्प दाई के भन्नु छ?
आज त त्यही त हो नि, ह्याप्पी होली।
एकचोटि म एउटा कुरा भन्छु, मसँगै रिपिट गर्नुहोस् है। रेडी? वैशाख 20 गते दाल भात तरकारी।
याद छ कि छैन?
मैले आवाजै सुनिनँ, आवाजै सुनिनँ। हेरौँ न कतिको दम रहेछ त हौ होलीमा। 1 2 3 है। वैशाख 20।
पुगेन।
ल ल, आलुको मुला जेलाई पनि है, सबैलाई ह्याप्पी होली। अनि वैशाख 19 गतेको भोलि दाल भात तरकारी खान आउनु होला। सिँगे टोली सबैजनालाई दाल भात तरकारी खान निम्ति आउने गर्दै हुन्छ, त्यसो गरेर कसो होला?
नमस्कार, साँच्चीकै सबैलाई ह्याप्पी होली। अनि 19 गतेको वैशाख 19 गतेको भोलि दाल भात तरकारी खान सबैजना हलमा पाल्नु होला। यहाँहरू सबैलाई चुले निम्तो छ। आज यो महफिल, यो समारोह आयोजना गर्नुहुने सम्पूर्ण आयोजक साथीहरू र हामीलाई जसले स्पोन्सर गर्नुभएको छ सबैलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र आज यो दाल भात तरकारीको साझा चौतारी दाल भात तरकारी चलचित्रको लागि मात्रै होइन, यहाँ सबै चलचित्रकर्मीहरू पाल्नु भएको छ र आफआफ्नो चलचित्रको उहाँहरूले प्रमोसन गर्नुभएको छ। र नेपालमा सबै चलचित्रहरू नेपाली भाषामा बन्ने चलचित्रहरू चल्नु पर्दछ। नेपाली भाषा लोप हुनु हुँदैन, नेपाली भाषाको प्रचार गर्नुपर्छ। नेपाल हाम्रो देश हो, नेपालमा हाम्रो संस्कृति, हाम्रो ऊर्जा, हाम्रो क्षमता, हाम्रो भाषा सधैँ बाँच्नुपर्छ। त्यसैको लागि पनि तपाईँहरू सबैले नेपाली चलचित्र हेर्ने बानी बसालिदिनुहोस् र हामीहरूले पनि राम्रो राम्रो चलचित्र बनाउने बानी बसाल्नु। यो दुईटै बानी हामीले गर्दै गयौँ भनेदेखि नेपालको भाषा, नेपालको संस्कृति सुन्दर हुनेछ र सुन्दर शान्त विशाल नेपाल हुनेछ। म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, सबै आदरणीय पत्रकार साथीहरू जसले आज यो हाम्रो प्रोग्रामलाई संसारभरि देखाइरहनु भएको छ, संसारभरि बस्ने नेपालीहरूले हाम्रो प्रोग्राम हेरिरहनु भएको छ, उहाँहरू सबैलाई देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली जनताहरूलाई ह्याप्पी होली। र वैशाख 19 गतेको भोलि दाल भात तरकारी आउँदैछ, यहाँहरू सबैलाई हामीले पस्केर चढाउँछौँ। धन्यवाद, नमस्कार।
हामी यहाँ टिम यात्रा सबैलाई ह्याप्पी होली भन्न चाहन्छौँ। यात्रा कहिले रिलिज हुँदैछ त? चैत 29 है यात्रा पनि सबैजना हेर्न जानुपर्छ। नयाँ वर्षमा यात्रा रिलिज हुँदैछ। खै त चिरिङ नै आएन यात्राको लागि खै। ल म अब जान्वीलाई दिन चाहन्छु।
फर्स्ट अफ अल म कलाकार जहानी बस्नेतलाई हार्दिक नमस्कार अनि ह्याप्पी होली। चिल्लाउनु भयो कि क्या हो? ह्याप्पी होली। यात्रा चैत्र 29 गते देशभरि रिलिज हुँदैछ, हेरेर साथ दिनुहुन्छ नि आशा गरेको छु। हेर्नुहुन्छ कि हेर्नुहुन्न? Thank you so much.
यो सद्भावको होली, बानेश्वरको होलीलाई अगाडि बढाउन लागिरहेका छौँ, रमाइलो सुरुवात गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि थोरै हामी औपचारिकतातर्फ लाग्दैछौँ। दाल भात तरकारी, यो पहेँलो मुसुरोको दाल हजुर, र अर्को दाल मुसुरो दाल पनि पहेँलो यो भात, यो चामल, यो मर्सी चामल हो कि भन्ने चाहिँ मर्सीको चाहिँ अलिक खैरो खैरो ब्राउन ब्राउन कलर हुन्छ। यो चाहिँ हाम्रै खेतबारीको चामलको कलर हो। र तरकारीमा विशेष गरी हरियो तरकारी, सागपात तरकारी हो यो। यसमा सागपात बाहेकको आउने भनेको इस्कुस, अनि अरू के आउँछ त? अरू काँचो फर्सी, पाकेको त फेरि यता जान्छ, फेरि निरौला, तिते गरेका, लौका, अरू के हुन्छ त? बोडी, सिमी, त्यसै गरी कुरिलो, काँचो फर्सी, परवल लगायतको धेरै चिजहरू छ। त्यसै गरी म यो स्टेजमा चर्चित युवा ज्योतिष तथा चलचित्र शुभलभका नायक हरिहर अधिकारीजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रेडियो अडियोको हाम्रो टिममा पनि उहाँ हुनुहुन्छ, रेडियो अडियोबाट मार्गदर्शन गरिरहनु भएको व्यक्तित्व। त्यसै गरी म यो स्टेजमा त्यसै गरी पुष्प खड्का र आचल शर्मा, प्रदीप खड्का र रसिता, त्यसै गरी शिव केसी र मुला साथ अनि जोगिन्दर पानवाला, सलीमन बानिया र यात्राको शुभ पनि हामी बिचमा आउनेछ। त्यसै गरी सागर शर्मा पराजुली, मनोज गजुरेल, राजाराम पौडेल, त्यसै गरी काले दाई काले दाई काले काले दाई काले दाई गायिका बिना निरौला पनि हामी बिचमा आउनुहुनेछ। त्यसै गरी स्मिता दाहाल, टिका भण्डारी, प्रकाश दाहाल, वर्षा राउत र संजोग आइसक्नु भएको छ। त्यसै गरी टङ्क बुढाथोकी पनि हामी बिचमा आउनुहुनेछ। त्यसै गरी कुमार कश्यपजी।
एउटा कुरा भनिहाल्छु, होली खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिदिनु होला। बाटोमा हिँड्ने कति मान्छेहरू आफ्नो काममा हिँडिरहनु भएको हुन्छ, उहाँहरूलाई जबरजस्ती पानी रङ अबिर केही पनि नदलिदिनु होला। दोस्रो कुरा, तपाईँहरूले सडकमा देख्नुहुने जनावरहरू, स्ट्रिट एनिमल्सहरू, डग्स भनौँ, काउज, एनी जे जे देख्नुहुन्छ बाटोमा जनावरहरूलाई पनि जबरजस्ती रङ या पानी नछर्दिनु होला। यो चाहिँ हरेक वर्ष भन्न जरुरी जस्तो लाग्छ मलाई। Please